यसमा चाहिँ हल्का कोटिङ गर्न चाहिँ बिर्सेछ है साथीहरू, कोटिङ चाहिँ गर्नुपर्छ है। सेट। हाम्रो भाइले चाहिँ यहाँ काम गर्दा गर्दा एउटा विशेष काम गर्नुभएको छ आज। यहाँनिर यसलाई बोर्ड भन्छ। अब यसलाई चाहिँ के भन्छ भाइ? के भन्छ अब यसलाई? यसलाई के भन्छ?
पोपट।
पोपट भन्छ। मैले चाहिँ बाल्टी नभेटार्नु आएको थिएन, अब यहाँ बाल्टी भेट्यो, अब नुहाउनुपर्छ अनि उठ्नु पर्छ। खाना खाइएको छैन, खाना अनि खानुपर्छ है साथीहरू। त्यही साथीहरू, आजको मेरो नयाँ भिडियोमा हजुरलाई स्वागत छ। म चाहिँ भर्खरै जस्ट उठेको। अनि हाम्रो बिस्तारा हुन्छ नि जुन साँझमा, अहिले चाहिँ यहाँ चाहिँ यस्तो हुन्छ है टेबल, जिएसए र जिएसबी भनेर टेबल हुन्छ। यो जिएसए हो, जिएसबी हो, सबै यसरी उठ्छ। के गर्ने, उठ्न मन नलागे नि उठ्नुपर्छ। बिहान 6 बजिसकेको छ। अनि अब दाइ चाहिँ हाम्रो काउन्टरमा पुगिसक्नु भएको छ। हाम्रो सर चाहिँ उहाँ देख्न सक्नुहुन्छ। सर उठेर पुग्न, उठ्न मन नलागिरहेको उठेछ पनि। अब के गर्ने, यस्तै छ। फाइनली उठियो। उठेर गइसकेपछि यताउति गर्दै थियौँ। त्यसपछि वातावरण चिच्चाएर चाहिँ दुई भाइ आएर बस्यौँ। अनि यो फोहोरो पनि बस्यो सँगसँगै। के गर्ने होइन, गर्नु पऱ्यो नि, म्यानेजर हुनु त होइन। त्यस्तै छ। फोहोरो फाल्ने हो, त्यसपछि जाने हो। एक भाइ यहाँ बस्ने, एक भाइ माथि बस्ने। किनभने माथि त हान्नुपर्छ नि, गर्नुपर्छ नि। त्यही म माथि जान्छु, दाइ चाहिँ यहाँ हुन्छ। साथीहरूको अरू भ्युवरलाई केही भन्न सक्यो दादा? केही छैन त्यहाँदेखि। फाइनल चाहिँ म माथि आइसकेँ, दाइ चाहिँ स्टिल तल छ। अनि आज अर्डर गर्नुपर्ने चाहिँ यति छ। यसलाई चाहिँ मैले पठाइदिइसकेँ दाइको मोबाइलबाट। अब मस्त बसेर योभरि बाहिरतिरको काम गर्नुपर्छ। त्यहाँदेखि चाहिँ मैले अब सामानको लिस्ट चाहिँ फर्किसकेँ सप्लायरलाई। अनि अहिले चाहिँ आइसक्रिम सेक आएको छ। अनि 94मा चाहिँ, 94 चियाबजारमा चाहिँ आइसक्रिम सेक चाहिँ कसरी बन्छ नि भनेर चाहिँ म चाहिँ पहिले चाहिँ ब्लेन्डर चाहिन्छ। अनि दुध भइहाल्यो। अनि हाम्रो आइसक्रिमको चाहिँ फ्लेभर भेनिलाको चाहिएको छ, त्यो भेनिला चाहिँ यहाँनिर छ। च्यापचुप बनाइन्छ। पहिले चाहिँ ब्लेन्डरमा दुध हाल्ने। सर्लक्क। त्यसपछि चाहिँ हाम्रो दुई स्कुप चाहिँ आइसक्रिम जान्छ। त्यो सेकेन्ड स्कुप। च्याप्प यसमा चाहिँ हामीले थोरै आइस हालिन्छ, अनि त्यसपछि ब्लेन्ड हालिन्छ। एक्ज्याक्टली रेडी भएको छ। अब टक्क ब्लेन्डर सेट गर्ने। यसको ढक्कन खुलेको छ। बहिनी आइसक्यो। त्यो आइसक्रिम हाल्नुको कारण भनेको त्यही जुसलाई चाहिँ रिफ्रेसमेन्ट र चिल बनाउनु। त्यसपछि हुन्छ ब्लेन्ड। यसको लुक चाहिँ यस्तो छ। अब हेर्नुहोस् कस्तो आउँछ। हाम्रो सेकको फाइनल रिजल्ट चाहिँ यस्तो आएको छ। अनि यसमा चाहिँ जाने व्यवस्था यो हो। यो चाहिँ पहिले हामीले वाइट गरेर राखिसकेको छौँ। अब सर्भ हुन रेडी छ। यसमा चाहिँ हल्का कोटिङ गर्न चाहिँ बिर्सेछ है साथीहरू, कोटिङ चाहिँ गर्नुपर्छ है। सेट। त्यसरी चाहिँ कोटिङ गर्ने, कोटिङ गर्न चाहिँ बिर्सेछ, सरी। रेडी। मैले बनाएको आइसक्रिम सेकमा चाहिँ मैले हल्का त्यो ग्लासलाई चाहिँ गार्निसिङ गर्न चाहिँ हल्का बिर्सेछु। के गर्ने, सिक्दैछु भन्दै थिएँ नि त, अलिअलि सिक्दा सिक्दै मिस्टेक हुन्छ। अब गर्दा गर्दै हुने चिज हो त्यो चाहिँ। हल्का ग्लासलाई चाहिँ गार्निसिङ गर्नुपर्छ। त्यही हर्सीको चक्लेट सिरपले चाहिँ हल्का ग्लासमा चाहिँ हल्का गार्निसिङ गरिदिएपछि कलर हरियो देखिन्छ कि। अहिले चाहिँ व्हाइट व्हाइट देखेको थियो नि त, चक्लेट कोटिङ गरिदिएपछि तलपट्टि चाहिँ हरियो देखिन्छ। त्यही हो, ठिक छ, तर राम्रो छ। बिर्सिन्छ मान्छे, भरि मिस्टेक हुन्छ। फाइनल चाहिँ आज मैले आइसक्रिम सेक बनाएकै देखिसक्नु भयो। के कस्तो थियो भनेर कमेन्ट गर्नु चाहिँ नबिर्सिनु होला। अहिले चाहिँ हामी चाहिँ ब्याकको रेस्ट गर्न टाइम भएको भएर चाहिँ हामी ब्याकको रुममा आएको छौँ। अनि रातिको रुम त अब म देखाइसकिन्छ, जिएसए र जिएसबी भनेर। अहिले चाहिँ हामी ट्याक्कै रुममा आयौँ।
भाइ।
मिस्टर सुरजजी, के छ? के हो यस्तो पारा?
वासरुम गएर आएको।
यस्तो छ। घाम कम छ साथीहरू, घाम कम छ। के गर्ने?
कसम, एउटा कुरा भन्ने हो नि, कसम के, अब भन्न त लाज लाग्छ यो गर्मीले गर्दा पक्कै नलाइहिँड्न हुन्छ हौ। के पनि के सर कारण।
त्यो त हो रियल हो। के गर्ने, यस्तो हिँड्न पनि भएन।
ठिक छ, अब एकैछिन बसिन्छ। मैले भिडियो एडिट गर्ने काम मैले गर्छु, सुत्ने भए सुत्छ, के गरिन्छ, गर्ने काम चाहिँ गरिन्छ। भिडियो एडिट गरेको थिएँ मैले, भिडियो एडिट गरेँ। दाइ चाहिँ हल्का गेम खेल्यो अनि बस्यो। नुहाएपछि गीत बजाउँदैन। आज यहाँ थर्का छन् कटेजमा मस्त। अब सिधा चिया पसल गइन्छ बाहिरमा। आज चाहिँ फुल ड्रेसमा त यता अहिले पुरा ड्रेसमै जानुपर्छ नि त, फेरि जाँदा त्यो अब सिधा चिया पसल गएर भेट्छ। हामी चिया पसल आइसकेका छौँ। अनि यहाँ चाहिँ यसलाई दुध अर्डर गर्नु भनेको, अब के भने हिजो do do गर्दै थियो। अनि यहाँ जिएससीतिर बर्थडे रहेछ, जिएससी हो कि जिएससीतिर केक सप्लाई भएको छ। खाएर त खान त खाइस् पैसाले त। कस्तो रहेछ?
ठिकै।
ठिक ठिकै छ।
Not good, not bad.
के त्यो भने एभरेज। कहाँबाट अर्डर गरेको छन् भन् त? भन्नु राम्रै छ, के गर्ने साथीहरू।
पर्सनल कुराहरू सेयर।
दुध मगाएको छिटो। कस्तो छ? के भन्छस् रे?
5 लिटर दुध।
दुध हो, दुध है, दुध होइन, दुध।
दुध।
ल, ओके छ। फाइनली अब चिया पसल पनि आयो। आएपछि बल्ल यतिखेर हाम्रो लगभग 2:30 भयो, खाने बेला हुन्छ। म्यानेजर सरले खाँदै हुनुहुन्छ। यस्तो छ हालत। म्यानेजर सर, कस्तो छ खाना आजको? मिठो?
मिठो छैन।
मिठो छैन, नखाने। आजको दादाको खाना। अनि मैले खाने, दादा खाना खाएर भ्याएर साँझ परेको छ अहिले चाहिँ। अनि हाम्रो भाइले चाहिँ यहाँ काम गर्दा गर्दै एउटा विशेष काम गर्नुभएको छ आज। यहाँनिर यसलाई पट भन्छ। अब यसलाई चाहिँ के भन्छ भाइ? के भन्छ अब यसलाई? यसलाई के भन्छ?
पोपट।
पोपट भन्छ। ए, यस्तो भएपछि तर अहिले हेर्दा चाहिँ एकदम क्लियर हो भन्ने जस्तो छ। खुसी छ है, 25 गइसक्यो गरेन। यस्तो ह्याप्पिनेस छ है। ठ्याक्क ठ्याक्क मैले चाहिँ लेमन स्प्रे गर्नु लाग्यो, उसले चाहिँ पट हुन त उसले पनि पानी भर्छु भन्ने ल खोल्दै थियो, त्यो पट्टै फुट्यो। चाहिँ अब क्लोजिङको टाइम आइसकेको छ। अब भाइले पट फुटालेको त बिचरा झुकेर फुटेको हो, त्यो त्यस्तै भयो। अनि अहिले चाहिँ क्लोजिङ टाइम आएको छ। अनि हाम्रो दाइ चाहिँ आज जीवन दाइले बोलाएको कारणले चाहिँ तल गएको छ, अनि म यहाँ छु। अनि भाइ बहिनीहरूलाई चाहिँ खाना खाएर पठाउनु भन्ने कुरा भएको छ, पठाउने। अनि त्यसपछि दाइ आउँछ कि अब म जानुपर्ने चाहिँ अब एकछिनमा थाहा हुन्छ। दाइ आउनु भन्ने कुरा चाहिँ आउनु भएन है साथीहरू। फाइनल चाहिँ सबजना गइसके। अनि म चाहिँ अब यहाँ स्टिल एक्लै छु। अनि दाइ पनि अझै आएको छैन, अब कति बेला आउने हो त्यो चाहिँ हेरौँ। यस्तै छ, के गर्ने, छोरा मान्छेको लाइफ भने यस्तै हुँदो रहेछ। दाइ पहिला यहाँ चाहिँ एक्लै सुत्थ्यो, अब सुनसान हुन्छ अनि यस्तै हुन्छ। तर सुत्नु त त्यस्तो टेन्सन त होइन, तर पनि हुन्छ नि त एक्लै। अब दाइ र म हुन्थ्यौँ र अलग हुन्थ्यो, यसो उसो भन्ने हुन्थ्यो। अहिले एक्लै चाहिँ झ्याउ हुन्थ्यो, झ्याउनै हुन्छ। तर दाइ चाहिँ एक्लै सुत्ने मान्छे, के भने ठिकै छ, जस्तो भए पनि। अब यहाँ चाहिँ बिस्तारै लाउनुपर्छ। दाइ चाहिँ एकछिन आउँछु भनेको छ, आउने हो कि होइन भन्ने त अझै म पनि फिक्स छैन। तर आउँछु भन्ने जस्तो कुरो पनि गर्थ्यो, अब नआउने जस्तो पनि कुरो गर्थ्यो। अब के हुन्छ हेरौँ साथीहरू, त्यतिखेरसम्म चाहिँ फ्रेस भएर बस्नु पऱ्यो। फाइनली चाहिँ हाम्रो दाइ आयो। म चाहिँ एक लट निदाएर उठिसकेँ। अनि यहाँ आएर अनि उठाएको रहेछ, म उठिन्छु। अहिले चाहिँ अब मिसा गर्न जान्छु। अन्त चाहिँ यहाँ हेर्दा चाहिँ दाइ उठेको रहेछ। मेरो हालत हेर्नुहोस् यस्तो छ। अनि तल गएर आउनु रहेछ सर। अनि हाम्रो नुहाएर पनि बस्न यहाँ मजाले रिक्सामा है, म आफै पल्टिउँला अहिले। कसम त्यस्तो भएको छु म यहाँ। मैले चाहिँ बाल्टी नभेटार्नु आएको थिएन, अब यहाँ बाल्टी भेट्यो। अब नुहाउनुपर्छ अनि उठ्नु पर्छ, खाना खाइएको छैन, खाना अनि खानुपर्छ साथीहरू। नुहाएर भेट्छु है, बाई। ल साथीहरू, फाइनली चाहिँ म नुहाएर भ्याएर आइसकेँ, फ्रेस भएको छ अहिले चाहिँ। मस्त चिल रिक्सामा बसेपछि चाहिँ अब भित्र जानुपर्छ, च्याप्प खाना खानुपर्छ। सबै सुतिसके, हामी भनेको बल्ल भात खाने बेला रहेछ देखाएको। त्यस्तै छ यहाँ साथीहरू, च्याप्प जानुपर्छ, अब खाना खानुपर्छ। हामी चाहिँ बाहिरबाट भित्र आइसक्यो। अब भित्र आउनु कारण चाहिँ सुन्नुभयो होला, डडङ डडङ गरेको पानी पऱ्यो। यो सकिने सरातेको ठाउँमा चाहिँ आज जे होस् फाइनली खुसी लागेको छ। ल पानी चाहिँ आज ठुल्ठुला सिधा सिधा पऱ्यो, भोलि चाहिँ शीतल हुने हो त्यो बुटवलमा चाहिँ आनन्द आउने भयो। भारी भयो। अब गइन्छ भित्र गएर मस्त खाइन्छ। अब भात पनि भनेको चाहिँ फ्राइड राइसै हुने भयो आज। अच्छा पाइसकेको छ, फ्राइड राइस खाइन्छ साथीहरू। ल साथीहरू, भर्खरै पानी परेको थियो यहाँ बुटवलमा, अब भर्खरै हराएको, 1 सेकेन्ड पानी परेर। अनि हाम्रो चाहिँ खाना खाने बेला भएको छ, खाना खाँदैछौँ चिकन फ्राइड राइस। आज चाहिँ अलिअलि चिकन बल्ल अलि देखिएछन् राम्रोसँग। ओइ अलिअलि हाल्दैछ है, यहाँ अस्तिभन्दा च्याप्प छ, उसको त झन् टर्लक्कै टर्लक्कै देखिएछन्। कस्तो छ, गरिब छ।
अब खाइन्छ अनि सुत्नुपर्छ। अब फेरि भोलि बिहान उठ्नु छ, के गर्ने। यो सतीले सरापेको ठाउँ त्यति भनेर चाहिँ एक सेकेन्ड परेर पानी चाहिँ बित्यो, के गर्ने, यस्तो छ। अनि साथीहरू, आजको भिडियो चाहिँ यति नै थियो। आशा लाग्छ हजुरलाई मेरो भिडियो मनपर्छ होला। मनपर्छ भने लाइक, सेयर अनि कमेन्ट गर्न चाहिँ नबिर्सनु साथीहरू।